हेलो एन्ड गुड मर्निङ हजुरहरू सबैजनालाई। आज हामी फेरि जानु लागेको छौँ कि खतरा दामी ठाउँमा जानु लागेको छौँ। एक्सपेक्टेसन चाहिँ त्यति राखेर गएको छौँ। हेरौँ कस्तो छ के छ, तपाईँहरूलाई पनि देखाउने छौँ है। आज चाहिँ मैले धेरै दिनको बादमा जिन्सको प्यान्ट लगाइदिएको, कस्तो मोटाइ गएछु क्या म त, टाइट टाइट भयो जस्तो पो फिल भयो त। घाम पनि लागिरहेको छ कि, तर भरे उता उता त जाडो हुन्छ जस्तो लागेर चाहिँ ज्याकेट लगाएको कि। पोखरामा त थाहै हुन्न नि त फेरि, कतिखेर पानी पर्छ कतिखेर हावाहुरी आउँछ थाहै हुँदैन। त्यही भएको भएर चाहिँ मैले यो माथि चाहिँ लेदरको ज्याकेट अनि ठक्क लाएर जिन्सको प्यान्ट लाएर चाहिँ ठुक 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 हल्लिँदै जाने हो अब। ल ठक्कसँगले हामी लेक साइड आइपुग्यौँ। अब लेक साइडबाट जाँदैछौँ है हामी चाहिँ हाम्रो डेस्टिनेसनमा। टक्क यहाँ मेलन जुस खाँदै। आजको वेदर यस्तो दामी छ नि, हिमालहरू पनि देखेको थियो तर उसहरूले के अरे यो उसहरूले छेकेको रहेछ हौ, बादलले पनि छेकेको छ क्या आज। अब उता गएर चाहिँ कस्तो देखिन्छ, अलिक बेलैमा गएको कि भरे पानीहरू पर्ला कि भनेर घाम लाग्दाखेरि नै गयो भने टक्क सबै चिजहरू हेर्न पाइन्छ नि त। त्यही भएको भएर चाहिँ हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ ट्याक्क तालबराईबाट चाहिँ अब यताबाट ऊ त्यता पारी हो क्या हामी जाने भनेको, पारी डाँडाको तल तलतिर त्यतातिर जानेवालामा छौँ। हामीलाई लिनु चाहिँ आउँदै हुनुहुन्छ उताबाट बोट के, यस्तै बोट लिन आउँदै हुनुहुन्छ। हामी चाहिँ त्यो बोटको वेटिङमा है अहिले। आज कस्तो दामी भएको छ वेदर, हिमाल मात्र हल्का देखेको छैन, बिहान मर्निङमा चाहिँ देखेको थियो, अहिले त छैन कि, यो बादलहरूले सबै ढाकिसकेको छ भने। हाम्रो लागि डुङ्गा आइसकेको छ, अब यसमै चढेर चाहिँ उतातिर जानुपर्ने हुन्छ है। यो ज्याकेट लगाऊ ओ बुढो, ज्याकेट लगाऊ कि अहिले भन्दैछु त नि होइन कहिले
कपडा भएन भने त यहाँबाट त्यहाँ त पुग्छ कि।
स्विमिङ गरेर मजाले पुग्छ अरे यो नलाई लड्यो लड्यो भने
त्यहाँ गएपछि चाहिँ यहाँ गएपछि चाहिँ फर्किन्न, वान वे हो ट्याक्क त्यहाँ।
त्यहाँसम्म चाहिँ पुग्छ, त्यहाँबाट चाहिँ किन नि फत्रक फत्रक हुन्छ गलेर।
त्यो बगेकोमा त सकिन्छ, यो जाम्मेकोमा त झन् तल तल तान्छ कि यस्तो।
म त नि कहिले त्यसरी स्विमिङ खेलेको देखेको छुइनँ त, झुट नबोल न।
त्यो भ्यागुतो स्टाइल खेलेको।
अँ डेनिसले हो त्यो त, तिमीले होइन। आया ल लगाऊ आफ्नो सेफ्टीको लागि।
भाइ ढुक्क हो नि होइन? मलाई त फिट हुन्न क्या यार? हजुर, फिट हुन्न क्या यो त?
एक्सकोट जस्तो, एक्सकोट जस्तो हुँदो रहेछ तिमीलाई त।
ल ल ढुक्क ढुक्क
ल
अगाडि बरु साइड लाइट पालेछस् नि।
उनीहरू फेरि कम्ती डर लाग्दैन, कम्ता डर लाग्दैन भाइ। स्कुटर त्यहीँ राख्दा के हुन्न नि है?
स्कुटी त यार।
आमामा त्यहाँ त झन् कति धेरै रहेछ हौ बिचराहरू। भ्याइ नभए ल लाग्यौँ हामी चाहिँ।
उता फर्किस् त, उता फर्केर खिच।
डर लाग्छ नि त मलाई पनि।
धेरै नचल, अलिअलि चल्नु त्यही हो।
मलाई चाहिँ डर लाग्दैन, उसलाई चाहिँ डर लागेर धेरै नचल भन्दैछ।
कुनै कुनै काम भनेको नि है।
आया हामी त कति वर्ष भयो है
जताबाट लग्यो नि लैजा, अँ त नि।
डुङ्गा नचढेको, कति वर्ष भयो ल भन त तिमी।
हामी यहीँ हुर्केको हो कि।
यो अब नयाँ वर्ष जस्तो खाले आएको थियो त्यतिखेर चाहिँ सालनकोटै भनेर उताबाट आएको थियो त्यतिखेर चाहिँ।
पोखराको चाहिँ स्पेसल है यो चाहिँ एकदमै फेवाताल चाहिँ। पोखरा भनेर खास फेवाताल, यही फेवातालले त चिन्ने हो नि होइन भाइ?
यही भइहाल्यो।
अँ
मटर भनेको यही हो, मटर हाल्ने।
नत्र त खासै।
तालबारीले किन नहालेको रे त मटर भाइ?
तालपारीले हाल्न साह्रो हुन्छ डुङ्गा।
हाल्न पऱ्यो नि मटर यार।
यिनीहरूको चाहिँ 2-3 लाख पर्छ क्या
अँ त नि।
चाहिँ तालबाराही मन्दिर है, यो फेवातालको ठ्याक्क बिचमा छ। मान्छेहरू कति धेरै आउनुभएको आज त घुम्नलाई, दर्शन गर्न नि आउनुहुन्छ क्या इन्डियाबाट है।
मारी खाँदा यहाँ खतरा चलाउँछ कि यहाँ चलाउने म त पौडी नै खेल्न जान्दिनँ यार।
अनि अघि त जान्छु भन्दै थियो त।
होइन, वान वे के त्यस्तै के उहाँ नि स्विमिङ पुलमा खेल्ने त्यही हो पारा। त्यही तल खुसेर खोलातिर त्यो जाने बेलामा त्यहाँ चाहिँ मजाले त्यो उसमा हाम फालिन्छ, त्यो बगेको हुन्छ नि त पानी, बग्नेले चाहिँ सरर लैजान्छ कि।
अँ
यहीले त प्याकु प्याकु बनाउँछ नि त, टक्क अडिन नसक्नेलाई त गाह्रो हुन्छ।
यहाँ त लास्टै गहिरो हुन्छ होला नि यहाँ त।
यहाँसम्म त खै उताबाट हिँडेरै आउँथ्यो नि जमानामा त, अनि त्यस्तो थियो नि त।
के तालमै हिँड्दै आउने?
हिँड्ने बाटै थियो त पहिला, त्यस्तो खालको थियो नि त बाटो, पछि पो हो त नि। अनि पानी भएर त्यो नगर्ने भनेर अनि यो लुङ्गाको बिजनेस भयो नि त उनीहरूको।
यस्तो दामी देखेको त।
मासु चाहिँ यो भित्र साइडमा हुन्छ कि देखिन्छ
यहाँ अँ त नि यहाँबाट फाल्थ्यो होइन।
आज भोलि नरहेछ नि भाइ।
हजुर, देखिन्छ, माथिको एरिया चाहिँ देखिन्छ, यहाँबाट उठ्यो भने चाहिँ यहाँबाट पनि देखिन्छ,
ए हो,
अँ
उठ्न चाहिँ घर।
पहिला पहिला है बुढो हामी आउँदा त यहाँ बाहिरै छरर निस्किन्थ्यो नि,
नाम चाहिँ नभनौँ, एउटाले एकचोटि सखापै पारिदिएको थियो त अनि यहाँको मान्छे नाम नभनी मेरो आँखाले पनि देखेको कि सखाप बनाइन्छ नि त यहाँ त।
नाम चाहिँ नभन्ने। हो नि, बिजनेस हुन्छ।
ऊ पानी हाँस,
खोइ उडेको?
पानी हाँस त हुन्थ्यो होइन।
हजुर, यो पानी हाल्छ भन्नु नि, बाहिरबाट आउने चरा भन्नुहुन्छ कि मान्छेहरूले चाहिँ।
हो ए
त्यो चाहिँ अब यिनीहरू हजुर सिजनमा मात्रै हो।
सिजनमा मात्रै आउँछ है।
सब बेसीको त्यो सब हगेर बनाइदिएको भन्छ यिनीहरू।
ए अँ यिनीहरूले अँ त नि यार त्यहाँ मात्रै व्हाइट कलरको भएको।
अलिकति जाडो महिना दामी
अँ
अनि मैले नि के हो भनेर सोधेँ, यताको मान्छेहरूले नि चराले हगेको भन्नु।
त्यही त रमाइलो पहिरो गयो।
शिला दिदी तिमी म आएर सुकुटी खाएको त्यही गुरुङ कटेजमै होइन
हो क्या त्यसो मैले चलाएको तिमी म सिधा
पहिला? हो नि। अँ शिला दिदी बसेको।
आउनु भयो। अब तालबारी जाने पारी त्यहाँ जाँदै गरौँ, जाम ढुक्कसँग केही भएन
घुम्न त यताउता त घुमिसकेको छौँ हामी त भाइ।
म फेरि यता आएको थिएँ कर्ममा, अब त्यो कर्म भयो यतापट्टिको होइन त्यो हो नि तालबारी त्यो।
हजुर हजुर, तालपारी।
अनि यो ढिस्का कटेपछि चाहिँ फेरि हिडन ट्रेजर र के अरे अर्को हाम्रो छोलेबाटमा भयो।
यस्तो दामी के खतरा। हामी जानु लागेको चाहिँ यो येल्लो कलरको, ए मैले नि त्यो इन्स्टाग्रामहरूतिर मात्रै देखेको। हामी चाहिँ फाइनली आइपुगेको छौँ है तालपारी।
यो चाहिँ हाम्रै बोटमा अब 12-13 मिनटमा
दामी। यहाँ चाहिँ पिकअप ड्रपको सबैको फेसिलिटी छ है। यस्तो दामी, झन् माथिबाट राम्रो देखिन्छ होला कि, त्यो एक्सपेक्टेसन चाहिँ राखेर आएका हौँ हामीले। ल ठ्याक्कै 20 मिनट जति लाग्छ होला है भाइ उताबाट आउँदा हामी।
हजुर, सिधा सिधा आयो भने चाहिँ 13-14 मिनटमा।
ए 13-14 मिनटमा है। ल जाउँ।
हजुर, उताबाट कुनाबाट लिएर आउनु भयो।
ज्याकेट त यहीँ खोल्ने होला नि है?
हजुर, माथि बाहिर निस्केर खोल्दा नि।
लिएर जाऊ न, लिएर जाऊ, लिएर जाऊ।
हँ, तिमीलाई चाहिँ सुहाएको छौ बरु, आक्सकोट जस्तो देखेछ ठ्याक्क, तिमी चाहिँ लिएर जाऊ बरु।
होइन यो बहुत सेफ्टी हुन्छ नि त
अँ ल हिँड।
यो परान यसले बच्छ नि त फेरि केही भइहाल्यो।
अनि तिमीलाई त आउँछ भन्छ त स्विमिङ गर्न, किन परान बचाउनु पर्यो र अनि?
यो भयो भने त वारिपारी हो नि त फेरि डाइरेक्ट।
धेरै हल्ला नगरेर ल हिँड, नरोकेसम्म नउठ्ने होला होइन? डर पनि यति लाग्छ कि डर पनि,
पहिला पहिला लाग्थेन, अहिले बच्चा बच्ची भएपछि लाग्छ, के गर्नु यस्तो पो हो होइन। पहिला पहिला भइहाल्यो
छोराछोरी भएपछि साह्रो डर लाग्छ अरे हौ। यस्तो दामी देखेको यहाँबाट, झन् माथिबाट खतरा देखिन्छ होला।
यतापट्टि आइज, समात्नुपर्छ पानी छ चिप्लेर जाला तलतिर फेरि आउनु छ।
ल ल पर्दैन। बुइ के सोचेको होला है मलाई, नहेप न।
ल है।
यहाँनिर स्पिङहरू पनि रहेछ, दामी छ। तर माथिको यहाँको सर्भिसहरू चाहिँ कस्तो छ तपाईँहरूलाई भन्ने छौँ नि हामी। बल्ल त आउँदैछौँ, सास फेर्नु दिनु न एकछिन, सास फेरौँ अनि त्यसपछि कुरा गरौँला है।
मैले पनि फर्स्ट टाइम हो यहाँ है।
कपाल सपाल पनि जिङ्ग्रिङ्ग भएको छ घामले, कस्तो घाम लागेको छ आज फेरि। घाम त लागेको तर क्लियर वेदर देखेको छैन कि। पिस ठाउँ चाहिँ है दामी।
दामी देख्दो रहेछ म।
अँ कस्तो दामी छ।
हाम्रो वान अफ the best पनि हुनसक्छ भोलिपर्सिको लागि होइन।
ल अँ अँ
प्रिफरेन्स अनि घरिघरि सुन्दर गर्न सक्छौँ यो ठाउँ।
क्या दामी देखेको छ यताबाट। भरे पिङ खेल्नुपर्छ ल बुढो तिमी र म। ओके, उता पिङ तलको फेरि खस्यो भने त सिधै तालमा होला नि फेरि त्यहाँबाट त
के त्यहाँ ढुक्क भइहाल्छ, त्यहाँ केही हुन्न, त्यहाँ छेउछेउमा त खस्दैन।
हो। ल इन्ट्री गराउनु, उस गर्नु अनि रेस्ट गरौँला एकछिन।
पुल रहेछ, पुलमा
पुल, स्विमिङ पुल
है नाइन बल।
यहाँ चाहिँ सबै दामी दामी एकदम दामी छ। यहाँको कस्तो कस्तो सर्भिस छ, के के छ एक्स्ट्रा म तपाईँहरूलाई भन्दै जानेछु। ल अब चाहिँ हामी यहाँ इन्ट्री गराउनु पर्ने हुन्छ गरेर। अनि भोक पनि लाग्छ हौ। अन्ततिर त घरबाट हिँड्ने के भोक लाग्छ, के भएको होला है, साह्रै खानुपर्ने के, घरिघरि तल यो पेटै पेटमा कुटुम जस्तो लाग्छ भने घरबाट हिँड्ने बित्तिकै भोक लाग्छ भने अचम्मै लाग्छ। घरमा पनि मोमो बिहान खाना खायो, अनि त्यसपछि फेरि मोमो खाएँ, अनि अलिअलि यो टाँस्नु पर्ने थियो क्या ल्यासेस, त्यो टाँसेर आएर फेरि मोमो खाएको। अनि आएको हेर त त्यहाँबाट यहाँ आउँदाखेरि भोक लाग्छ भने अचम्म होइन त, अचम्म हो नि है साथीहरू, साह्रै अचम्मको के। अन्तर्दिलाई साह्रै भोक लाग्छ, अन्तर्दिलाई मात्रै होइन कि हाम्रो फ्यामिलीलाई चाहिँ लास्टै भोक लाग्छ। ल लागेँ म यही भन्नु लागेको। ल यत्तिको रुम चाहिँ पाइँदो रहेछ यहाँ आयो भने, ठिकै हो नि बुचारा होइन, त्यत्रो उहाँबाट सबै सामानहरू ल्याउनुपर्छ।
अनि सबै झ्यालहरू।
राम्रो छ, दामी छ नि यता, राम्रो तालहरू देख्ने के। मेन भनेको मान्छे यता यो ताल साल हेर्नु आउने त हो, यहाँबाट दामी देखिँदो रहेछ कि। यत्तिको देखि सिधै गयो नि, अन्त यत्तिको चाहिँ देख्नु पऱ्यो क्या, क्या दामी देखेछ कि। अब धेरै धेरै कुरा नगरौँ ल, खाइहाल्नुपर्छ पहिला खानेकुरा चाहिँ, अनि त्यसपछि कुरा गर्नु पर्ला। साह्रो भोक लागिसक्यो। यहाँ चाहिँ अहिले यस्तो मजाले फोटो खिच्छु नि म, आज बिहोस बनाइदिन्छु घले दाइलाई। आज म फोटो खिच्नु लाउँदा लाउँदा गरेर थाक्छ आज ऊ फोटो खिचेको देखेर, मैले फोटो खिचेको देखेर। यस्तो दामी भ्यू आएको छ। फेरि घाम लाग्दा हेर्ने हो नि त, अलिकति राम्रो आउने फोटो, घाम गएपछि त फेरि फोटो राम्रो आउँदैन, त्यही भएर चाहिँ अब फोटो सोटो खिच्नुपर्ने हुन्छ है साथीहरू। अफ कर दिया तिमीले? तिमी खेल्छौ पिङ? ल यहाँबाट चाहिँ दामी भ्यूहरू देखेछ। हामी चाहिँ टक्कसँगले यहाँ हेर्न कस्तो दामी, यहाँ बसेर बुढाबुढी अब हल्का खाजा चाहिँ खाने गर्छौँ, खान्छौँ। अब हल्का खाजा खानु पर्ला आफूलाई। फेरि यस्तो ठाउँ न बिठाउँकोमा यस्तो पिज्जा खानु मन लागेर कस्तो भएको छ। यहाँ पिज्जाको पिज्जै नरहेछ, फेरि आइटमै नरहेछ पिज्जाको। दामी देखेछ। अब घाम अस्ताउनु अस्ताउनु लागेको छ, कस्तो आनन्द भएछ, आनन्दको फिल भएछ। ठाउँ चाहिँ दामी हो है यो चाहिँ, एकदम ठ्याक्क लोकेसनमा के सबै चिज देखिने कि। यहाँबाट बिहान उठ्यो भने त उहाँ माथिबाट हिमाल सिमालहरू पनि दह्रो देखिन्छ कि। यो चाहिँ माथिको चाहिँ सरङकोट, बिहान उठ्यो भने चाहिँ यताबाट हिमालहरू टक्क देखिन्छ होला, वेदर क्लियर भयो भने चाहिँ है। आजको जस्तो भयो भने चाहिँ, आजको चाहिँ बिहान क्लियर देखेको थियो र पछि उस भइहालेछ क्या। ल ल अब चाहिँ जाडो जाडो सुरु भयो, बेलुका बेलुका भयो नि त। अब चाहिँ चिया खानुपर्ने हुन्छ है। यो चाहिँ मसाला टी है। ल चेस गरौँ न त। ए स्पेसल अरे यहाँको चाहिँ यो अनियन पकौडा।
जितेको। एक्सपायर भयो सुत्ने सुत्दै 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 भयो।
पकौडा।
हजुर।
र पिज्जा सिज्जा नपाइँदो रहेछ त, अब यही खाएर जाने हो अब।
हजुर।
ल चेस। कस्तो छ?
मेरो फ्रेस रहेछ क्या, फ्रेस।
मिठो छ? फ्रेस फ्रेस बनाउनुहुन्छ अरे हौ यहाँ।
यही खाना आइयो अब तालपा।
पिज्जा खान्छु भनेको, पिज्जा खाने ठाउँ यो हो, यो हो भन्दैछ है। मिठो रहेछ है, तर दामी फ्रेस भएर।
यो नि मिठो छ।
पारीको विशेष सेट चाहिँ यो है, हेरिहाल्नु भयो होला। यो चाहिँ चिकन आइटम, खास पाउनु पर्ने चाहिँ यहाँनिर चाहिँ फिस आइटम हो। फिस आइटम आज सिद्धिएको छ अरे उहाँहरूले भन्नुभएको। यो चाहिँ स्पेसल है, अब यही खानु पर्ला नि। अफ कर दिया तिमीले? तिमी खेल्छौ पिङ? ए रामा, कति धेरै काग हो यहाँनिर, कागै काग रहेछ हौ। वाउ, कस्तो मजाले उडेको काग हो कि पऱ्यो हो, काग रहेछ। कस्तो दामी ठाउँ है यो चाहिँ, बस्नलाई चाहिँ एकदमै राम्रो, तर खाने भनेर चाहिँ स्पेसली यहाँनिर त्यस्तो स्पेसल चाहिँ नपाउँदो रहेछ। तर बस्नको लागि चाहिँ राम्रो, सिनहरू एकदम दामी देख्ने के। एउटा आज चाहिँ यो घामहरू राम्रोसँगले वेदर नउग्रेको भएर चाहिँ, नत्र यो हिमालहरू कस्तो क्लियर देखिन्थ्यो के, टिलिलिलिली टल्किन्छ क्या यो कलरको के, सुन कलरको रातो रातो भएर। हेर्नु न क्या दामी देखेछ, खतरा देखेछ है। धेरै वर्ष पहिला शिला दिदी र हामी उहाँनिर सुकुटी खान आएको थियौँ। शिला दिदीलाई पनि फोटो खिचेर, भिडियो खिचेर पठाइदिएको थिएँ, मक्ख परेर हाँसिरह होला।
राम्रो, यहाँबाट चाहिँ एकदम रमाइलो फिल भइरहेछ है हामीलाई चाहिँ। हजुरहरू पनि हेरेर रमाइलो लिनुहुन्छ होला भन्ने आशा छ। यो चाहिँ पोखरा है, पोखरा सिटी। यो पारीको चाहिँ हामी चाहिँ ठ्याक्क तालको पारी आएको छौँ क्या आज चाहिँ। यहाँको चाहिँ रुमहरू यस्तो छ है, माथिपट्टि यस्तो, तलपट्टि यस्तो गरेर यस्तो टाइपको चाहिँ छ। कागै काग रहेछ। कस्तो नदेखेको मुन त? अँ, देखेको रहेछ।
दामी देखेको है।
अँ। ल, यो चाहिँ रातिको भ्यू है। कस्तो दामी देखेको बाहिरको लाइटहरू, पारीको लाइटहरू के खतरा दामी देखेछ। ऊ पारी कन्सर्ट भइरहेछ क्या त्यहाँनिर। अघि हामी आउने बेलामा त्यो प्रोग्रामहरू गरेको होला उनीहरूले। त्यहाँ गएको यहाँसम्म सुनिराखेको के। कस्तो रमाइलो रमाइलो देखिरहेछ। देखेको छैन त, मलाई मात्र रमाइलो लागेको कि तपाईँहरूलाई पनि लागेको हो? मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। यो लाइट्सहरू देखेर चाहिँ एकदम एकदमै दामी लागिरहेछ। ल, यो चाहिँ तालपारीको स्पेसल खाना है। यो चाहिँ चिकन है बुढा, यो कि फिस हो?
त्यो पोर्क।
एउटा पोर्क एउटा चिकन होला होइन? ल, अब जहाँ गयो नि खानै खाने त हो है, खाना त खानु पर्यो नेपाली भएपछि। ल।
पुरा दुईजना चस्मा लगाएको मुख बनाइदिने कि भोलि त कमेन्टको बर्सात हुन्छ होला।
ल, हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो, नमस्ते।
आज हामीले आएका छौँ, हामी कहाँ आएको छौँ भनेर हजुरहरूले पनि हेरिराख्नु भएको छ। ओहो, 20 करोडको चस्मा त कालै बिर्सेछु मैले नि, फेरि पुसेर राख्नुपर्छ है, फेरि यो काइन्डलीलाई देखाउनुपर्छ गएर। कहाँ आएको छौँ भनेर हजुरहरूलाई देखाइहालेको छौँ। यहाँनिर चाहिँ चिकन छ एउटा आइटम चाहिँ भने, एउटा आइटम चाहिँ पोर्क छ। ल, हजुरहरू पनि हेरेर।
आज चाहिँ फिस एभाइलेबल नभएको भएर अब एक्सपेक्टेसन अर्कै थियो।
खास चाहिँ यहाँ तालपारी पाउने त फिस हो नि त है।
जे छ त्यो खानु, जे छ त्यो एभाइलेबलमा खानु पर्दा हाम्रो यतिमा सेटल भयौँ अहिले।
कहिले कहिले कम्प्रोमाइज गर्दा नि हुन्छ बुढो।
सेटल सेटल, अलरेडी सेटल होइन, हामीलाई नो प्रब्लम है।
कस्तो दामी दामी भ्यू देखेछ बाहिर।
भ्यू चाहिँ छ।
ओहो, लु सुरु गरौँ।
ल,
आज चाहिँ नथप्ने भनेर बाचा गरेर आएको छौँ कि, किनभने अघि खाइसक्यो नि त, आधा आधा पेट भरिसकेको छ नि त, त्यही भएर। दालसँग नखाऊ अरे, तिमीलाई फेरि सिलादिले वहीँबाट हान्ला फेरि, गुलेलीले हान्छ।
होइन, एउटा मैले एकजनाको कमेन्ट चाहिँ पढेको थिएँ मैले, त्यस्तो सिरियसली भएर मैले हेर्दिनँ होइन, एउटाले भन्यो।
होइन, त्यो यस्तो हो नि त, हामीले जति खाने हो त्यति हो क्या। यो हामीले भनेको यस्तो हुन्छ, तिम्रो पेटमा जति अट्छ त्यति खाने हो कि। त्यो कसैले कमेन्ट गर्यो भनेर नखाने भन्ने हुँदैन नि त। आफ्नो पेट ढुक्क हुनु पऱ्यो, आफू सेटिस्फाई हुनु पऱ्यो। खाने रमाइलो गर्ने त जिन्दगी भनेको, आफ्नो पेटमा जति अट्छ त्यति खाने हो, त्यो भनेको नर्मल के।
Thank you.
शिलादिले तिमीलाई बन्दुकले हान्छु भनेछ है, गुलेलीले हान्छ।
ल, हान्न हान्न।
दाल खायो गुलेलीले हान्छ अब तिमीलाई स्योर।
छैन आज सुप केही पनि छैन शिला दिदी, सरी है।
के अरे
यतै राख्नु होइन, यतै राख्नु
यहीँ राख्नु न, एक्सक्युज मी, यहाँ राख्नु, यहाँ जहाँ हो त्यसको ठाउँ त्यहीँ राख्नु ल। के अरे शिलादिदीले अघि फोन गरेर पनि भन्नुभएको छ, दाल खायो भने म दारेलाई गुलेलीले हान्छु यहाँबाट।
छैन।
दाल त मै पनि खान पाइहाल्छ नि, मासुको झोल सरप सरप खाऊ भन न भनेर भन्दै हुनुहुन्थ्यो। बिचरा उसलाई मनपर्छ त्यही। यहाँ पोर्कको रहेछ नि त। ल
भन्नुभन्दा पहिल्यै भन्यो ल, त्यो पनि फेरि thank you भन्यो, thank you है त।
thank you भन्ने भन्नु त भन्छ उसले।
ल सुरु गरेँ ल है।
ल ल खानु खानु। अँ चाहिँ लुगा मिलाउनु पऱ्यो क्या, अलिअलि जाडो भएछ अब, चिसो चिसो भएछ क्या,
स्पेसल भन्थ्यो मेरो भाइले।
दामी भएछ।
स्पेसल भन्यो मेरो भाइले। दाइले कस्तो पकाउँछ भने भाइलाई अलिक थाहा छैन त्यो। त्यही भएर ठिक छ, त्यही पनि
भाइलाई थाहा छैन।
भाइलाई अलिक थाहा छैन, आइडिया भएन जस्तो छ।
हामी यताको उता पो कन्सर्ट पुरा भइरहेको छ भने हामी चाहिँ एउटा चिज किनेर आउँछौँ भनेर कन्सर्ट हेरेर आउनुपर्छ के हो भनेर बुढाबुढी सल्लाह गरेको कि त्यहाँ पुगेपछि त म के फर्केर आउँछु त भन्दैछ ऊ, फेरि म फर्केर आउँदिनँ भन्दै हुनुहुन्छ।
कन्सर्ट भएर।
मिठो बनाएको छ भाइले है।
केटाहरूले यतिको बनाउनु भनेको राम्रो कुरा हो होइन, लेडिज।
तिमीले त्यो उमेरमा कहाँ बनाउँथ्यौ त है?
लेडिज भनेको भिन्दै हो। हाम्रो एकजना भाइले बनाएको, त्यही भएर है, नेभर माइन्ड।
Never mind. म त माइन्ड गर्दिनँ खास भन्यो भने। भात खाएर घर जान्छु ल भनेर भन्नु पर्ला, एकचोटि घर गएर आउँछु ल भन्नु पर्ला जस्तो छ। के आएछ? आ छोड, गुरुङ फ्यामिलीको दिदी आयो भनेर welcome गर्न आएको नि बटरफ्लाईले पनि।
खुर्सानी पिरो त।
ठिकै छ। चिकन खाऊ न बुढो। कति डुल्नु सकेको तिमीहरू दुईजना भन्दै हुनुहुन्थ्यो सिलाइदिने। म आएँ भने त भुँडी फुट्ने गरी खान्छु भन्दै हुनुहुन्थ्यो बिचरा। तिमीहरूको भिडियो त म आँखा पनि झिमिक नगरिकन हेर्नुहुन्छ अरे। आँखा झिमिक गऱ्यो भने छुट्टिहाल्छ अरे नि त। झिमिक पनि नगरिकन हेर्नुहुन्छ अरे। बिचरा ऊ चाहिँ एकदम सोकिन छ क्या खानेहरूमा, पहिल्यैबाट हो क्या। मिठो पनि दामी मिठो बनाउनुहुन्छ है।
दामी बनाउँछु, दामी।
खानेकुरा पनि दामी बनाउनु हुने, छिट्टो फास्ट पनि, बोल्न नि फास्ट, सबै कुरामा फास्ट के। भाग भुक्क पनि दिइहाल्नुहुन्छ फेरि। खाने मात्रै होइन, भाग भुक्क बोकेर उचाल्नु छ भने उचालेर भाग भुक्क ल पछारिहाल्ने हो फेरि। शिला दिदी तपाईँको बुद्धि छैन अरे भनेर तपाईँले भन्नुभएको थियो नि त अस्ति भनेर भनेको। सुन्नु न भनेको नि त, अनि भनेर भन्नु भएन, भनिरहेको थियो दिदीले। बिचरा मेरो बाबु सानो सानै हुँदाखेरि भेट भएको नि त, के अरे उयो भएको नि त, शिला दिदीले त हामीलाई हुर्काउनु भएको नि त, पकाउने खुलाउने सबै गर्नुहुन्थ्यो क्या, आनी बानी थाहा छ नि त।
हो भने हामीले जस्तो अरूले चिन्दैन नि त दिदीलाई। एकदम मनको सफा।
बाहिर चाहिँ भनिहाल्ने।
उहाँलाई भन्नुपर्दा चाहिँ खाना चाहिँ बबाल के, any time any time ready होइन, जे पनि के ट्याकटुक ट्याकटुक सब अहिले आइडिया हो। अल्छी मान्दैन क्या म्याम।
अल्छी हुनुहुन्न। तिमीलाई हाम्रो फ्यामिली मध्येमा अल्छी चाहिँ को लाग्छ सबैभन्दा?
खै सबै ठिकै लाग्छ मलाई त।
भन्नु भएन, भन्नु भएन, फोन आइहाल्छ फेरि। तर म चाहिँ अल्छी नै छु है।
होइन त गर्छु तिमीले पनि, त्यस्तो छैन। तिम्रो हाम्रो अर्कै छ नि त फेरि सिचुएसन। हामी अब एकदम यङबाट उस भयो नि त, अरू जस्तो परिपक्व भएर बिहा एरेन्ज म्यारेज त्यस्तो भएन नि त होइन, लभ म्यारेज आफ्नो आफ्नो तालमा गर्दा तिमीले पनि गर्छ नि यार, नगर्ने होइन।
तर जस्तो मान्छे त्यस्तै पर्दो रहेछ क्या। सासु ससुरा म पनि बिन्दास छु, मेरो सासु ससुरा नि एकदम दामी हुनुहुन्छ क्या।
एकदम राम्रो।
एकदम दामी। चिल टाइममा जतिखेर उठ्यो नि, जतिखेर आयो नि, जतिखेर आयो नि, नराम्रो काम गर्नु भएन। आफ्नो क्राइटेरियामा त जो पनि बसिहाल्नुपर्छ एज अ बुहारी भएपछि, तर अरू कुरामा एकदम फ्रिडम हुनुहुन्छ क्या। त्यो कुरा चाहिँ मलाई दामी लाग्छ है।
ल भोलि के के काट्ने हो काटेर जा ल।
ल।
अहिले चाहिँ बोल। के भन्यो बोल।
म त खाँदिनँ है बुढो।
थोरै हाल न।
भयो होला।
यो फुर्रो भएको रहेछ खाना।
भयो भयो, म त।
होइन, अघिसम्म घर जाम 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 भइरहेको थियो मलाई।
नहसुटाउ है, छ्या।
तिम्रो पनि दाल पुगेन?
दाल छ त यहाँ, हाल्नु न, यत्रो छ त। म त दाल धेरै चाहिँदैन है, चिचीको झोलहरू खाने हो। भयो भयो भयो, उ त्यो ग्रेभी खानु।
के हो त्यो यस्तो?
चिकन के अरे, पोर्कको मासु चाहिँ कस्तो हातले ट्याप्प टिपेर उतै लगेर झोल मात्रै हालिदिएको त मलाई नि।
मासु हाल्दैन मैले, पोर्क खाऊ न, पोर्क पनि।
मलाई पोर्क धेरै नहाल्नु
पोर्क खाऊ एउटा, बोसो हाल्दैछु छानेर।
अब्बुई।
अनि ठ्याक्कै दुइटा चिकन खाऊ, तिम्रो ठिक्क हुन्छ।
तपाईँ के खानुहुन्छ त?
यहाँ छ त, यहाँ पोर्क पनि छ, यो चिकन मैले अलरेडी हाल्दैछु, पोर्क यहाँ छ।
म त यो उयो खानु होला। भयो कि मलाई ग्रेभी तिमी हाल न। भयो, यहाँ धेरै भइसक्यो मलाई।
फोन
फोन गरेको। ट्युसनबाट आएकै छैन त क्या। चिची धेरै होला।
पुग्यो, धेरै छ नि।
मासु मासु हालिदिनु भएको रहेछ क्या चिकन पनि। जिरा आलु मिठो है बुढा? मिठो क्या। सफ्ट।
पानी खानु।
उयो दाल हाल्यो न, मेरो छ त उता दाल। घाँटी भान्नु नपर्छ अहिले।
के भयो बे? कसले सम्झियो यार?
सम्झ्यो भने तिम्रै छोरीले सम्झिन्छ। बेसरी माया गर्छ उसको बाबालाई।
मैले पनि सम्झेको, त्यसले पनि सम्झेको क्या है।
खाँदिनँ हौ। ल, पापड खाऊ आधा।
माछा चाख्नै पाएको होइन घरमा ल्याएको।
अन्त नि।
कसरी बनाउनु त्यसलाई ग्रेभी?
अमिलो र पिरो।
झोल गर्न त मिल्दैन होला है त्यो सुकेको माछालाई त। त्यो आगोमा सुकाएको होइन?
मिल्छ। मिल्छ।
त्यो प्याकेटवाला के डिपार्टमेन्टमा किनेको, माटोहरूमा किनेको त आगोमा सुकाएको हुँदैन नि त, घाममा सुकाएको जस्तो छ क्या त्यो ड्राई है।
मेसिनमा सुकाए जस्तो लाग्यो, मेसिनहरूमा सुकाए जस्तो लाग्यो।
हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ, कस्तो ठाउँ लाग्छ पोखरा है? पोखरामा भ्यालीमा हुनेहरूले त देखिराख्नु भएकै हो, आउट अफ भ्याली हुनुहुनेहरूलाई चाहिँ हाम्रो पोखरा यस्तो छ है भनेर चाहिँ एउटा सानो मेसेज पनि जाओस् भन्ने तरिकाले चाहिँ हामीले बनाएको हो। अनि फेवाताल पनि हामीले क्लियरली देखाएको छौँ, छुटपुट भएको चाहिँ फेरि हामी मर्निङमा देखाउनेछौँ हजुरहरूलाई भन्दै अहिलेको यो हाम्रो मुकब्याङ भिडियोबाट चाहिँ बिदा हुन्छु है। बाई बाई हजुरहरू सबैजनालाई, सी you. Morning हजुरहरू सबैजनालाई। मर्निङ भ्यू हेर्नु है हजुरहरूले, क्या दामी देखेछ है। म चाहिँ भर्खरै उठेको, उठ्न साथ देखाइदिएको हजुरहरूलाई। आज चाहिँ यत्तिको चाहिँ उग्रेको रहेछ। हिमाल हेर्नु न, हिमाल क्या नजिक देखेछ है। यहाँ हेर्नु त, यतापट्टि झन् खतरा देखेछ आज चाहिँ, क्लियर देखेको के। अनि यहाँनिर यहाँ पनि देखेछ है, दामी। ल, यहाँ ब्रेकफास्ट रेडी भएको रहेछ। अब टक्क यो खाएर हामी बिदा हुन्छ है हजुरसँग।